हामी तिनजना यहाँ सुत्छौँ, छोरी हामीहरू यता, हामीहरू तिनजना। त्यो पनि मान्छे
यत्तिको भरमा राति अनि दुईजना अट्छ त दाजु यहाँ?
त्यति राति नि
होइन छोरा यता सुत्छ, बुवा चाहिँ उता।
छोरा त्यता सुत्छ, म यहाँ सुत्छु।
ए
अलि बचाएर बस्नु राख्नु।
अर्कोचोटि भयो भने तपाईँहरूलाई म्याट लिएर आइदिउँला हामी है।
होस् ल ल, यसरी सुत्थ्यौँ हामी।
ल यसलाई मिलाउनु। दर्शकवृन्द नमस्कार, म देवकोटा कान्छो मनोज। दर्शकवृन्द, यही ठाउँ यही थलोबाट हामीले तपाईँलाई केही समय अगाडि भिडियो सामग्री देखाएका थियौँ, जुन भिडियो सामग्रीबाट पक्कै पनि धेरैको मन बिहोल भएको थियो। हामीले प्रकाशन गरेको प्रसारण गरेको भिडियो सामग्रीपछि धेरै साथीहरूले यो ठाउँमा सहयोग गर्ने हामीलाई वचन दिनुभएको थियो। आज यही ठाउँ यही परिवार मनहरी गाउँपालिका वडा नम्बर 6 पोलाघारीमा सहयोग सामग्री आइसकेको छ। हामीले प्रकाशन गरेको भिडियो सामग्रीबाट सहयोग सामग्री आइसके पछाडि हामी यही परिवारका भिममायासँग कुराकानी गर्दैछौँ। दिदी, के छ त हालखबर?
हजुर, आजलाई चाहिँ म तपाईँहरू सहयोग धन्यवाद सबै सबैलाई धन्यवाद होस्।
हजुर हजुर हजुर
तर म भिमा पर्छ हो, तर आज तपाईँहरू एकदम सहयोग गर्नुभयो अनि मलाई एकदम खुसी लाग्यो।
हजुर, खुसी लागेको छ है।
हजुर खुसी लाग्यो एकदम। तपाईँहरू के के लिनु भए मेरो एकदम भोलिसम्म म खोज्नु केही केही खाने छैन।
अब भरे चामल त आइसक्यो होइन, अब के तरकारी पकाउनुहुन्छ?
हामीले दाल पकाउँछु हजुर, अनि राइस अलिअलि छ त्यो पनि पकाउँछु।
दाल बनाउनुहुन्छ? रुन रुन थाल्नुभयो त किन?
हो नि, होइन म अलिकति बोल्न अप्ठ्यारो भएको छ कि घाँटी चखस भएको छ, अनि एकदम राम्रो खुसी लाग्यो हामीलाई।
हजुर, खुसी लागेछ।
हजुर होस् भयो।
अब त ओढ्ने ओछ्याउने पनि भयो, खानेकुरा पनि भयो। कति समय पुग्छ यो एक बोरा चामलले?
यो मैले जे गरेर पनि 15-22 दिन जति हुन्छ होला।
22 दिन जति पुग्छ।
हजुर, खोली खोली भएर भए पनि पकाएर दिन्छु।
दाल तरकारी ओढ्ने ओछ्याउने सबै आइपुग्यो।
हजुर एकदम खुसी लाग्यो मलाई।
कान्छी, अनि कस्तो लागेछ नि आज चाहिँ? राम्रो लागेछ?
राम्रै लाग्यो।
कपी पनि आइपुग्यो, ओढ्ने ओछ्याउने पनि आइपुग्यो अब त है।
यो कान्छी उहाँलाई उनी त पनि छन् नि हामी छोरी।
नयाँ गन्जी लाउनु भएको त?
हजुर लानु भएको छ एकदम मलाई त एकदम खुसी लागेको छ, खुसी लागेको छ सर।
चिटिक्क भएर खुसी लागेको छ। दाइलाई अनि कस्तो लागिरहेछ त?
नमस्कार सर।
यता अलि यता आउनु, अलि यता दिदी, अलि यता आउनु, ल मिलेर बसौँ है, अलिकति कुराकानी गरौँ।
हवस्
अस्ति म यही ठाउँबाट भिडियो बनाएको थिएँ, तपाईँहरूले सुत्ने ठाउँ पनि छैन, ओढ्ने ओछ्याउने छैन, खानेकुरा पनि छैन भन्नुभएको थियो।
हुन्छ
यो भिडियो हेरिसके पछाडि हामीलाई धेरै साथीहरूले सहयोग गर्छु सहयोग गर्छु भन्नुभएको थियो।
हजुर
चाहिँ हाम्रो एकजना साथीले सहयोग गर्नुभयो होइन, सहयोग हामीले लिएर आइसकेका छौँ।
हजुर हजुर।
दाइलाई कस्तो लागेको छ?
एकदम खुसी, मलाई खुसी लागेको छ, एकदम राम्रो भयो।
खुसी लागेको छ? के ओछ्याएर के ओढेर सुत्नुहुन्थ्यो पहिला पहिला?
म प्लास्टिक ओढेर प्लास्टिक ओढेर प्लास्टिक ओछ्याएर सुतेको थिएँ।
अब पहिला पहिला नै म त त्यो
प्लास्टिक नै ओढ्ने, प्लास्टिक नै सुत्ने है?
हो नि, हो नि सर, हो नि।
ए, अनि जाडो हुँदैन थियो दाजु?
त्यसो त्यो बेला के जाडो त के नलाग्नु, जाडो भइहाल्छ, अनि अरू कुरा
हजुर
अलिअलि दाउरा खोजेर
छैन।
हजुर।
अनि दाउरा खोजेर आगो ओर्थ्यो, आगो दाउरा बाल्दै।
अब आज त अब तपाईँको यी केटाकेटीले पढ्ने किताबहरू पनि छन् होइन?
होस् हाम्रो
किताबहरू पनि पाइसक्यो, त्यो
ए
हो नि,
हामीले
ल यहाँ दाल,
हो रहेछ
दाल पनि
यति धेरै दालहरू,
सर। यो अब एकदम खुसी लाग्यो सर म।
दालहरू पायो त्यहाँ।
ए अब यी फाइबरको छ, मजाले ओछ्याएर सुत्ने सिरा डस्ना यता छ।
हो नि सर, ल ल मलाई ठिक भयो। धेरै धेरै धन्यवाद सरहरूलाई।
कतिजना हुनुहुन्छ अरे परिवारमा?
हामी छजना।
छजना जम्मा छजना हजुर।
6जना हुनुहुन्छ। ओहो, आज त मासु खानुपर्ने हो नि, अस्ति आउँदा नि मासु खाइराख्नु भएको थियो है?
हुन्छ। मासु खाएको थिएँ सर, त्यही बेला म
गुलेली हानेर चरासरा मारेर मासु बनाउने गरे होइन?
होइन
म गरेको छैन।
बनाउँदैन?
होइन।
कुखुरी खाने हो?
हजुर,
कुखुरी खाने हो खाने? कुखुराको मासु, कुखुराको मासु
कुकुर
कुखुरा बजारमा गयो भने त्यो पनि नोट पायो भने त त्यही त हो, नोट छैन भने त त्यो पनि छैन।
है। कस्तो कस्तो ओढ्ने ओछ्याउने हाल्नुहुन्छ दिदी, हामीलाई देखाउनुहुन्छ एकचोटि पहिला सुत्ने ठाउँ?
म मान्छेले त्यो गोन्द्री छ सर,
त्यही हो
ए अनि यो
त्यो मान्छेले त्यो गोन्द्री हो, यही हो सर हो।
त्यो।
ए
अनि त्यही हो, अनि गोन्द्री सहित मान्छेले दियो नि त्यो पनि हजुर
यो यही ओछ्याएर है। दर्शकवृन्द, हामी तपाईँलाई देखाउन चाहन्छौँ,
मान्छेले दियो गोन्द्री छ है सर।
मान्छे दिएको गुन्द्री छ, गुन्द्री।
ए यो गुन्द्री है, ए यो गुन्द्री, ओके।
अँ मान्छे दिएको त्यो पनि मान्छे दिएको गुन्द्री।
यही प्लास्टिक माथि चाहिँ हाम्रो भिममाया प्रजाको परिवार सुत्नुहुन्छ, यही ओढ्नुहुन्छ है।
हजुर हजुर। यो पनि मान्छे दिएको सर, हेर नै मान्छे दिएको यो पनि गुन्द्री।
ए यही ओछ्याउनुहुन्छ। आज एकचोटि ओछ्यान लाउनु नि त, एकचोटि हेर्न मिल्छ? कहाँ लगाउनुहुन्छ यहाँ ओछ्यान?
यता
लगाउनु त दाजु, ल चटक्क मिलाउनु त, हेरौँ त हामी है।
हामी तिनजना यहाँ सुत्छौँ, यो छोरी हामीहरू यता, हामीहरू तिनजना।
सिरानी गएन सिरानी।
यति खेर सुत्छु सर।
यत्तिकै पनि सुत्ने?
हजुर।
चिसो हुँदैन?
खोइ भए पनि त भएन, के गर्नु। यता छोरी यता, यता छोरी यता, त्यो बाउ।
अलि बचाएर बस्नु राख्नु।
अर्कोचोटि भयो भने तपाईँहरूलाई म्याट लिएर आइदिउँला हामी है।
होस् ल ल, यसरी चाहिँ हामी।
ल यसलाई मिलाउनु,
ओछ्यान त्यहाँ आगोले पोल्ला नि फेरि आगो बाल्दा।
ल ल यो ओढ्ने हो नि।
हो
आगोले पोल्ला नि फेरि अर्कोचोटि फेरि आउँछौँ हामी त है।
पोल्दैन, ल ल पोल्दैन पोल्दैन पोल्दैन
अर्कोचोटि आउँदा नि यस्तै हुन्छ, फेरि अर्कोचोटि।
यति हो मेरो
सर, त्यो पनि मान्छे दियो।
यत्तिको भरमा राति अनि दुईजना अट्छ त दाजु यहाँ।
यति राति नि। ए छोरा त्यता सुत्छु, म यहाँ सुत्छु।
होइन छोरा यता सुत्छु, बुवा चाहिँ यता,
ए
अनि म हामी तिनजना चाहिँ यता।
अनि पानी पऱ्यो भने?
पानी पऱ्यो भने त्यतै।
पानी पऱ्यो भने भित्र जानुहुन्छ।
अनि
भित्र
ए पानी परेन भने चाहिँ यहाँ सुत्ने, यहाँ चाहिँ बाउ छोरा सुत्ने, उहाँ चाहिँ आमा छोरी सुत्ने।
पानी परेन भने यतै।
हजुर हजुर, तिनैजना हामी यता।
कुकुर चाहिँ कहाँ सुत्छ त? एउटा रहेछ नि त
कुकुर यतै हो।
त्यहीँ छ, कुकुर त्यहाँ सुत्छ।
तल। ए दर्शकवृन्द, यही ठाउँबाट हामीले तपाईँलाई केही समय अगाडि भिडियो देखाइरहेका थियौँ र आज हामी राहत आइसके पछाडि पनि यही परिवारमा हामीले तपाईँलाई कुराकानी जोडाइरहेका छौँ। तपाईँ यहीँ सुत्नुहुन्छ भन्नुभयो है?
त्यहीँ सुत्छ।
यही हो सर।
ए बाउ छोरा सुत्नुहुन्छ यहाँ।
बा छोरा
अब त यसो गरेर खुसुक्क सुत्न मिल्छ होला नि त त्यहाँ पनि।
मिल्छ मिल्छ
यही चिजलाई त्यहाँ हालेर परिवारसँगै सुत्न मिल्दैन?
मिल्छ मिल्छ।
मिल्छ है। अब यो बाहिर नसुत्नु, शीत पर्छ होइन, पानीहरू पर्छ, अब बर्खामा भित्र बस्नुपर्छ नि त, भित्रै बस्नुहुन्छ है।
हजुर। बर्खामा त भित्रै हुन्छ सर, भित्रै।
कस्तो लागेको छ दाइलाई आज ओढ्ने ओछ्याउने सबै चिजहरू ल्याउँदा?
मलाई एकदम खुसी लागेको खुसी लागेको छ।
खुसी लागेको छ। यस्तो राहतहरू अहिलेसम्म पाउनु भएको थियो कि थिएन कि पहिलोचोटि हो कि के हो दाजु?
थिएन सर, अहिले पाएको थिएन सर।
अहिलेसम्म पाउनु भएको थिएन है? ओहो, आज चाहिँ काममा जानु भएन कहीँ?
हजुर। अझ हामी बाहिर कामतिर गएको छैन सर, गएको छैन म।
काम जानुभएको छैन। फेरि अब एक महिनासम्म खानेकुरा आयो भनेर काम गर्नै छोड्नु होला नि, अल्छी हुनु होला नि फेरि।
त्यो छोड्दैन सर है, होइन त्यो काम त आज पनि काममै थियो हामी, देखा हुने गर्दै थियो, त्यही त्यो कामतिर थियो।
काममा त जानु पऱ्यो नि। हजुर,
अहिले सरहरू पुग्यो भने हामी पनि आयो, एकदम खुसी लाग्यो कि, खुसी लाग्यो।
खुसी लाग्यो। नयाँ कपडा लाएर चिटिक्क हाँसेर बस्नु भएको है।
यसो लगाएर लाउनु पायो, त्यही भएर एकदम खुसी लागेको छ।
खुसी लागेको छ।
हजुर।
दर्शकवृन्द, हामीले तपाईँलाई पोलाघारीबाट जुन भिडियो सामग्री देखाइरहेका छौँ, फलोअप गरिरहेका छौँ र यहाँबाट तपाईँले विभिन्न गतिविधिहरू हेरिराख्नु भएको छ। चेपाङ समुदायबाट जुन उपेक्षा गरिएको वर्ग र यो वर्ग जसले अहिलेसम्म राज्य स्तरबाट अथवा यहाँका राजनैतिक दल, समाजसेवी, नागरिक समाज जे जसो भनेर पनि भोटमाथि गरिरहेको राजनीति, उहाँहरूको एक भोटको राजनीतिमाथि विभिन्न बकाउमा उहाँहरूलाई भोट हाल्न लगाइन्छ। तर आफ्नो स्वार्थ पुरा भएपछि जसले राजनीति गर्नुहुन्छ, जो सत्तामा पुग्नुहुन्छ, उहाँहरूलाई मतलबै गर्नु हुँदैन। तर आज हामी यो समुदायसम्म रिपोर्टिङ गरिरहँदा जो सहयोगी मनले यहाँ सहयोग गर्नुभएको छ, पक्कै उहाँको मुहारमा चमक देखिएको छ, खुसी देखिएको छ। तर हामी यो पनि दावा गर्दैनौँ कि यो सहयोगले मात्र उहाँहरूको दैनिकी अथवा जीवनमा परिवर्तन पक्कै आउँदैन। राज्य स्तरबाटै उहाँहरू जस्तो समुदायलाई पक्कै पनि स्थानीय तहले अथवा राज्यले उहाँहरूलाई हेर्नुपर्छ। यो भिडियो सामग्रीबाट पक्कै पनि तपाईँले केही जानकारी पाइसक्नु भएको छ अथवा सहयोग गर्ने मन, सहयोग गर्ने हातहरूले केही कुरा बुझिसक्नु भएको छ। भिममाया प्रजाको राहत पाइसकेपछि परिवारमा देखिएको चमक र खुसी बाँड्दै तपाईँलाई यो छोटो भिडियो सामग्री हामीले देखाइसकेका छौँ। आजलाई भने यो भिडियो सामग्रीबाट क्यामेरा पर्सन सागर सापकोटाको साथमा देवकोटा कान्छो मनोज छुट्टिन्छु। नमस्कार।